नमस्कार, मिक्स टिभी नेपाल हेरिरहनु भएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु पाल्पाको रामपुरबाट। रामपुर महोत्सव कप 2081 अन्तर्गत भर्खरै सम्पन्न पहिलो सेमिफाइनल खेल एपीएफ क्लब र निस्दी क्लब बीच भएको खेलबाट 3-1 सेटमा एपीएफले विजयी हुँदै फाइनल यात्रा तय गरेको छ र एपीएफ क्लबका सेटर दिपेश कुँवर छेत्री यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ मिक्स टिभीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
कस्तो रह्यो खेल? त जित्नुभयो, तपाईँको अनुभवमा कस्तो रह्यो यो खेल?
खेल राम्रै भयो, टपै भयो। अब हिजो चाहिँ हार बेर्नु परेको थियो अनि त्यही कमी कमजोरीहरू भन्नुभयो सबैजना बसेर, अनि सजिलो भयो गेम खेल्न पनि।
खेल जितिसक्नु भएको छ, व्यक्तिगत रूपमा र यो टिम कम्बिनेसन समग्रमा कस्तो रह्यो?
हजुर,
तपाईँको व्यक्तिगत अनुभव कस्तो रह्यो? के तपाईँले सोचे जति खेल्न सक्नुभयो यो खेलमा?
अझै भएको छैन, किनभने अब सिग्नलहरू चाहिँ अलि मतलब म विभागमा आएको धेरै पनि भएको छैन, त्यही भएर जुन कम्बिनेसनहरू हुन्छ त्यो चाहिँ अलि मिलेको छैन, नत्र अरू चाहिँ एउटै छ, सजिलो लाग्छ। सजिलो
गाउँबाट सुरु गर्दै तपाईँ एउटा देशकै प्रतिष्ठित भलिबल क्लब एपीएफ क्लबबाट खेल्न सुरु गरिसक्नु भएको छ, कस्तो महसुस हुँदो रहेछ व्यक्तिगत रूपमा?
सजिलो हुने रहेछ। अब गुरुहरू नि ठिकै हुनुहुन्छ। अनि उता जब सुरु गरेको थियो त्यति बेला चाहिँ हुन्थ्यो, असहज नै हुन्थ्यो, किनभने हाइट थिएन, अलि हाइट हुन्न कि भन्ने जस्तो लाग्थ्यो। तर बिस्तारै गर्दा गुरुहरूले नि स्किलको डेभलपको बारेमा कुरा गर्दै गर्दा यहाँसम्म आइयो।
कस्तो लाग्छ त अब बाहिरबाट एपीएफलाई, एपीएफका खेलाडीहरूलाई हेर्दै गर्दा, एपीएफको खेल हेर्दै गर्दा र आज स्वयं तपाईँ एपीएफ क्लबको सेटर भएर खेल्दा कतिको गर्व महसुस हुन्छ, कस्तो हुन्छ?
लाग्नु चाहिँ लाग्ने रहेछ, मतलब गर्वकै कुरा हुन्छ, किनभने अब सामाजिक सञ्जालहरूमा नि गरिरहनुहुन्छ, पोस्टहरू गरिरहनुहुन्छ, अनि एउटा यस्तो राम्रो टिम, अब टिम नि धेरै राम्रो छ, राम्रो टिमबाट खेल्न पाउँदा आफूलाई नि खुसी लाग्छ।
अब खेल अगाडि एउटा निस्दी क्लब जे होस् यस क्षेत्रमा प्रतिष्ठित खेलाडीहरू नै हुनुहुन्छ उक्त टिममा पनि, उक्त टिम विरुद्धको खेललाई लिएर मनस्थिति चाहिँ कस्तो थियो तपाईँहरूको खेलभन्दा अगाडि?
हजुर हजुर, हाम्रो खेल्न जित्नै पर्छ। अब अलि कम्बिनेसन मिलेको थिएन, अनि मिलायो भने चाहिँ हुन्छ है। अब नयाँ नयाँ छौँ सबै, अब हामीले यो गर्ने, हामीले नगरे कसले गर्छ र भन्ने खालको किसिमको उस थिङहरू थियो। जे होस् जस्तो सोचेको थियो त्यस्तै भयो।
एउटा बलियो टिमसँग खेल्दा मनोबल कस्तो हुन्छ, कमजोर हुन्छ कि होइन हामी सक्छौँ भन्ने नै हुन्छ कि खेल त जित्नकै लागि खेलिन्छ सबै, तर पनि बलियो प्रतिपक्ष भयो भने कतिको दबाब महसुस हुन्छ, प्रेसर फिल हुन्छ कि हुँदैन?
हजुर, नै प्रेसर फिल चाहिँ हुँदैन, किनभने हजुर हजुर, अब घरेलु टिमबाट खेल्दा पो जित्ने हार्ने जस्तो हुन्थ्यो, तर ठुल्ठुलो म्याचहरूमा यस्तो हारिन्छ है जस्तो खालको फिल हुँदैन, किनभने सबैजनाले सपोर्ट गर्नुहुन्छ अनि मिस्टेकहरूको
आनन्दले खेल्नुहुन्छ।
उपस्थित सम्पूर्णलाई म यस स्टेजतर्फ ध्यानाकर्षण गर्न चाहन्छु।
कमी कमजोरीहरू नि सबै भनिदिइराख्नुहुन्छ, अनि त्यही कमी कमजोरीलाई सच्याउने भने राम्रो भइहाल्छ।
हाम्रो यो रामपुर महोत्सव कप 2081 कार्यक्रम भव्य र सफल रूपमा सफल पार्नको लागि आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई हाम्रो सम्मान कार्यक्रम रहेको हुँदा बहिनी यहाँ सम्मान पत्रमा जसको नाम उल्लेख गर्छु, उहाँ हाम्रो स्टेजमा आफ्नो सम्मान
अब आज यो सेमी फाइनल खेलबाट फाइनल प्रवेश गरिसक्नु भएको छ र भोलिको फाइनल खेल अहिले हुने खेल पुलिस क्लब र आर्मी क्लबबाट विजेता टिम बीच हुनेछ। फाइनललाई लिएर के कस्तो तयारी हुन्छ तपाईँहरूको?
अब चाहिँ गएर सुरुमा त फ्रेस होइन्छ, अनि त्यसपछि टिम मिटिङ राख्नुहुन्छ, अब त्यही अनुसार के के रणनीति हुन्छ त्यही अनुसार खेल्ने हामी चाहिँ।
पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै म यो सम्मान पत्रमा भएको बेहोरालाई वाचन गर्न चाहन्छु। आर्थिक समृद्धिका लागि उद्योग र व्यापार,